ओए के भएछ हेर त गाडी
बत्ती छ।
कम्फर्टै झरेछ गाडीको बिचरा त्यो दिदीको त यार।
त्यता हेर्नु है त्यता।
सो गाइस यो हेर्नु त के हो यो फेवातालमा यो के देखियो यस्तो यार, क्रोकोडाइल जस्तो निक्लेको त यार। हेर्नुहोस् न हेर्नुहोस्, क्रोकोडाइल हो कि यो त। हालत छ यार पार्किङ।
जानु जानु।
जाम जाम जाम। हुन नि कम त लाभारिस छन् नि यहाँ कुकुरहरू हेर त बाटोमा फिजारे र अहिले चाहिँ हामी कहाँ छौँ भन्दा लेक साइडतिर छौँ सर।
छ धेरै छ।
र अहिले स्टेट नम्बर 14तिर हामी मार्केट गर्दै गर्दै यस्तो अब यहाँ गाडी आउँछ, भिडभाड हुन्छ भनेपछि त यहाँ पार्किङ चाहिन्छ भनेपछि त पार्किङको व्यवस्था त बनाइदिनु पर्छ नि त यार। यस्तो आनन्द छ, यस्तो मजाले हुँदो रहेछ। हरेक ठाउँमा हरेक बाटोमा यसरी नै रुखहरू हुनु पऱ्यो कि। बेच्नै पऱ्यो गाइस, नबेची के गर्ने सुख छैन होइन। सो अब मार्केट गर्दैछौँ, के के हुन्छ हेर्दै गर्नु होला। Let's see guys. सेवा काम हुँदै है कुकुरको रेखदेख, जुन यो लाभारिस कुकुरहरू हो। सो गुड मर्निङ गाइज, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आई सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइज। सो पर्दैन र त्यता यो ड्यामेज हो कि के हो यो? र फाइनली कति भनेको दिदीले? 1.5 केजी दियो नि त। सो फाइनली गाइस अब आजको न्यू डे न्यू भ्लग नै सुरु भइसकेको छ र हाम्रो काम पनि सुरु भइसक्यो है। हेर्न सक्नुहुन्छ सधैँ चाहिँ उही पुरानो हाम्रो काम डेली है, डेली रुटिन भनेको हाम्रो काम यही नै हो। काम सुरु भइसक्यो। यहाँ हरन हान्ने आउनु पर्दैन के हो दमदम। हेर्न सक्नुहुन्छ चाउमिन कति छ गाडीभरि भनेर। सो आज अब दिनभरिमा यही बेच्न पर्ने हो, बेच्न पर्ने हुन्छ, बेच्नै पर्यो गाइस, नबेची के गर्ने सुख छैन होइन। सो हेलो हजुर, म आउँदैछु है दिदी। ल ल, कति केजी हो दिदी? 13 केजी है। ल दिदी, ल हस्, ल ल ल ल ओके। लेसी गाइस हेर्न सक्नुहुन्छ।
1.5 केजी।
छैन नि त यार खुल्ला त यार, कहाँबाट ल्याएको थिएँ अब? रोका रोका छ कि? ए पुरानो कसो रहेछ। 350, 100। त्यस्तै छ गाइस जिन्दगीमा, काम नगरी केही पनि छैन, काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि गर्नु होला है, खालि नबस्नु होला भन्न चाहन्छु म चाहिँ। जे भए पनि गर्नु होला है, काम गरे जस्तो ठुलो नगरेर हुँदैन कहिल्यै पनि है। तपाईँहरूलाई म त्यही नै आग्रह गर्न चाहन्छु। गाइज हेर्नुहोस् न यहाँको रुख कस्तो मजाको छ क्या है। ताकि उता पनि बाटो यता पनि बाटो, बिचमा चाहिँ यति ठुल्ठुलो रुखहरू छ क्या, सररकै ग्रिनरी टाइपको पुरा विदेशी भाइब्स आउँछ क्या गाइज यहाँनिर चाहिँ क्या। सर्लक्कै हेर्नु न, यस्तो आनन्द छ, यस्तो मजाले हुँदो रहेछ। हरेक ठाउँमा हरेक बाटोमा यसरी नै रुखहरू हुनु पऱ्यो कि। यतापट्टि हेर्नु, यो साइडमा पनि अब यहाँ पेटी छ हजुरको मान्छे हिँड्ने होइन। अब सर्लक्कै यहाँ पनि पुरै त्यहाँ फुलहरू रोपिरह, बिरुवाहरू छ सर्लक्कै। यो बाटोमा पनि यहाँ पनि दुईवटा बाटो छ, उता र यता होइन, मान्छे हिँड्न मिल्ने खालको। उतापट्टि साइडमा नि ट्याक्क त्यही अनुसारले बाटो छ, पेटी छ। सर्लक्कै बिचमा चाहिँ पुरै ग्रिनरी सर्लै बिरुवाको उहीँ परसम्म बवाल छ कि। यस्तै हुनु पऱ्यो कि, हरेक ठाउँ यस्तै नै हुनु पऱ्यो कि बाटो चाहिँ बल्ल बवाल देखिन्छ। ओके हालत छ यार पार्किङ।
जानु जानु।
जाम जाम जाम। एउटा मान्छे हिँड्यो भने कसम गाडी फर्काउने ठाउँ हुँदैन, गाडी राख्ने ठाउँ हुँदैन। हालत हेर्नुहोस् त यहाँ कस्तो राखेन कि जबरजस्ती जता मन लाग्यो त्यतै। फेरि यस्तो सरकारी कार्यालय जहाँनिर व्यवस्थित, जहाँनिर नियम फलो गर्नुपर्ने ठाउँ हो त्यहीँनिर फलो भएन, त्यहीँनिर नियम पालना भएन अनि अन्त त कहाँ हुन्छ, कहीँ पनि हुँदैन। रोकौँ रोकौँ।
यहाँ गाडी आउँछ, भिडभाड हुन्छ भनेपछि त यहाँ पार्किङ चाहिन्छ भनेपछि त पार्किङको व्यवस्था त बनाइदिनु पर्छ नि त यार। हिँड्ने बाटोमै पार्किङ गरे, हिँड्ने हो कि पार्किङ गर्ने हो त्यहाँ? यहाँ चाहिँ हाम्रो एकदम राम्रो मानव के अरे सेवा काम हुँदैछ है, कुकुरको रेखदेख। जुन यो लाभारिस कुकुरहरू हो, यो चाहिँ हाम्रो यो Hot Himalayan Animals Rescue office हो होइन। ए
2, 4, 6।
हजुर हजुर हजुर, होइन यसो हेरेको सर, पाइयो पाइयो सर। कति धेरै छ हेर्नु यहाँ। ल let's see guys, राम्रो काम हो यो भनेको, लाभारिस भएर हिँड्न उहाँलाई उपचार गर्ने हो कि।
कहाँ लान्छ यिनीहरू?
हजुर अँ त्यही हाम्रो अब यो जुन यो तल छोरेपाटनको होइन, हो ठिक ठिक, जुन यो लाभारिस कुकुरहरू होइन, ठिक ठिक, राम्रो छ। हजुर ए हुन्छ हस्, thank you sir. ल खुसी लाग्यो त्यही भएर के सर। ल रेस्क्यु टिमहरू उनीहरूले चाहिँ पुरै अल हेरिरहेको हुन्छ, खोजिरहेको हुन्छ यस्तरी नै। हिजो अस्ति मैले कता उता तल पनि देखेको थिएँ कि उनीहरूले उठाएको। हुन नि कम त लाभारिस छन् नि यहाँ कुकुरहरू हेर त, बाटोमा फिजारे अहिले भर्खरै त्यहीँबाट भागेर आएको लागि यिनीहरू हेर्नु त यता।
छ, धेरै छ।
तर यिनीहरूलाई त्यति साह्रै केही उस भएन नि त, ऊ यसलाई छोप्न खोजेको थियो छोप्नै सकेन जस्तो ऊ त्यसलाई चाहिँ पुरै लुते आउने खैरे आउने होइन कुकुरहरू, अनि त्यहीले गर्दा रोगहरू फैलिन्छ बजारमा, अनि होइन अनि मान्छेहरूलाई अनि बिरामी हुने यताउता हरेक कुराहरू, कोहीमा बौला भएर हिँडिदिन्छ, मान्छेहरूलाई टोकिदिन्छ, यताउता गर्छ।
खानपान राम्रो छैन होला।
यस राम्रो हो, यस्तरी नै एउटा व्यवस्थित हुनुपर्छ, एउटा मान्छेको मात्रै होइन एउटा जनावरको पनि एउटा रेस्पेक्ट गरेर माया गरेर होइन उनीहरूलाई पनि एउटा उद्धार गर्नु भनेको धेरै राम्रो कुरा हो, मानवता नै हो यो भनेको, बल्ल मानवता हो कि, हो कि नै भन त। अन्त कहाँ आफू मात्रै हिरो भएर राम्रो भएर हिँडेर भएन नि त, सबलाई सम्मान गर्नु पऱ्यो कि जनावरदेखि लिएर मान्छेसम्म, धेरै राम्रो कुरा हो। प प प प जाऊ जाऊ जाऊ। मा गाडी फर्काउन कति गाह्रो हो यार, हतार गरेर फर्काउनै दिन्न नि यार। बाटो बाटोमा यस्तो दामी फुलहरू छ यार, हेर्नु कस्तो राम्रो राम्रो फुलहरू छ। सिर्जना चोकको आकाशे पुल पुरा सिसी क्यामेरा डेन्जर छ नि, डेन्जर एक्सिडेन्ट भयो भने ठाउँ यहाँ।
भिडियो हेर्नुको लागि ल हजुर लाइक गर्नु होला भने कति हो कति लाइक।
ल गाइस, हाम्रो फिर्के खोलाको नजरा हेर्नु है। ल है कपडावाला दाजु साइडमै हिँड्ने क्या रे कपडावाला दाजु, स्कुले नानीहरूलाई नजिस्काइकन हिँड है, जिस्काउनु हुन्न भने कानुन लाउँछ हौ अहिले त, कानुन सरकार कडा छ भनेर। गल्ली गल्लीमा ओए के भएछ हेर त, गाडी बम्फरै झरेछ गाडीको बिचरा त्यो दिदीको त यार, गाडीको बम्फरै झारिछ नि क्या दिदीले त, के गरेर झाऱ्यो दिदी तिमीले यसरी बम्फर?
त्यता हेर्नु है त्यता।
दिदी
इमर्जेन्सी हान्नु दिदी।
ए तल जाने हामी त्यहाँ।
होइन होइन, त्यता नजाउँ। सोलर गाइस, ल है ल, हाम्रो चाउमिन चाहिँ अहिले अब यति भइसकेको हो, हेर्न सक्नुहुन्छ। त्यो पछाडि पछाडि छ, यो त साइड अगाडि खाली खाली हुन लागिसक्यो अब। र अहिले चाहिँ हामी कहाँ छौँ भन्दा लेक साइडतिर छौँ सर। र अहिले स्टेट नम्बर 14तिर हामी मार्केट गर्दै गर्दै बाहिरको माहौल त्यस्तै त्यस्तै छ, पानी पानी पर्ला जस्तो भइरहेको छ, घरिघरि पानी पनि परिरहेछ, घरि घाम लागिरहेछ। त्यही नै हो, पोखरा हो नि त। पोखराको मौसम भनेको भरै हुँदैन, पोखराको पानीको र नानीको चाहिँ भर हुँदैन भन्छन् गाइस। सो त्यही नै हो, हेर्न सक्नुहुन्छ कस्तो कुल कुल एकदम कुल मौसम छ कि हम्बल टाइपको होइन। सो त्यही नै हो, अब मार्केट गर्दैछौँ, के के हुन्छ हेर्दै गर्नु होला। Let's see guys. ल गाइस, ल अहिले भर्खरै फेरि घाम लागिसक्यो है, भर्खरै पानी आउला जस्तो भएको थियो, अहिले फेरि भर्खरै अलिकति यता आएको फेरि घाम लागिसक्यो। थाहै हुँदैन कि पोखराको मौसम भनेको यस्तै हो गाइस। बवाल छ, जे जस्तो छ बवाल छ, दामी छ, दामी। Let's see. बुढोले चाउमिन बेचेकै छैन नि यार, जस्ता तस्तै लिएर बस्यो नि बुढोले चाउमिन। फेरि बुढोले हर्न बजाउँदै घन्टी मोडेर। 10 15 किलो मात्रै हालिदिने, त्यो हाम्रो एउटा खाली क्यारेट ल्याउ त।
त्यो बुढाको
10 किलो है अङ्कल। आयो प्रेसर कुकर ग्यास चुलो बनाउने आयो आयो भन्छ महाकुरीहरूले। ल जा,
कति हाल्दिने? 30।
30 किलो हालिदेऊ ल त। 26 ऊ त्यताबाट निकाल्नु पऱ्यो, 4 किलो 26। यसलाई निकाल त, उचाल त पहिला। 26 26। अब यो लैजाउँ, यहीँ राखिदिउँ, यहीँ अगाडि उनीहरूले यहीँ बेच्छन्। खस क्या? खसैन। 30 किलो भयो बुढो। सो गाइस, यो हेर्नु त के हो यो फेवातालमा यो के देखियो यस्तो यार, क्रोकोडाइल जस्तो निक्लेको त यार। हेर्नुहोस् न, हेर्नुहोस्, क्रोकोडाइल हो क्या यो त? के हिँडेको त क्रोकोडाइल नै हिँडेको त यार। घरि यता फर्किने घरि उता फर्किने गरेको त यार।
मान्छे त होइन यो पक्कै। ल है लगायत के हो यो भन्नु क्रोकोडाइल हेर्नु ल फेवातालमा। गोही देखियो नि त आज त के हो, होइन र होइन। ल सबैजनाले शिवजीको दर्शन गर्नु ल। ओम नमः शिवाय। हेर्नुहोस् त कस्तो बबाल छन् हाम्रो फेवा लेकमा तालबराईको दोस्रो बाराई तालबराई मन्दिर है गाइस शिवजीको।